हेलो साथीहरू, आज म यो टपिक हो कि म ब्लुटुथ एकदम ओरिजिनल लिएर आएको छु हजुरहरूको लागि। यसको महत्त्वपूर्ण के छ भने यसको चार्ज 12 घन्टा टिक्ने हो अनि यसको धेरै टाढासम्म कनेक्ट गर्ने हो, 40 मिटरसम्म। तर अरू अरू ब्लुटुथको 20, 25 या 30, कमसेकम भनेको 10 मिटरसम्म हो, तर यसको 40 मिटरसम्म जान्छ। यसलाई मैले सधैँ युज गर्ने हो, त्यही भएर हजुरहरूको लागि सेयर गर्नको लागि मैले यो भिडियो बनाउन खोजेको हो। हेर्न, यसको मोडल भनेको RBT12 हो, RBT12। यसलाई कनेक्ट गर्दाखेरि के हुन्छ कि त्यही मोबाइलमा त्यो RBT12 आउँछ, त्यही भएर त्यहाँ क्लिक गर्ने नै कनेक्टिङ गर्छ। आउनु, खोलेर हेरौँ। हेर्न सक्नुहुन्छ कति मजाले एकदम सजाएर राखेको छ। यसको रिमेक्स, यो रिमेक्स हो भनेको, रिमेक्स हेर्न सक्नुहुन्छ, रिमेक्स ओरिजिनलमा आउँछ यो। त्यही भएर यसलाई अब यसको ओरिजिनल दाम भनेको 80-85 पाउँछ। पसलमा जानुभयो भने 120-30 भन्छ, तर 80-85 पाउने हो। सोचे बुझेर लिनु होला, किनभने पसलहरू धेरै थापेर बोल्छ होइन, त्यही भएर। अनि होलसेलमा किन्नुभयो भने यसको दाम 40-45 अनि 50सम्म पाउँछ कुनै कुनैले। तर आउँ हेरौँ, यी हेर्न सक्नुहुन्छ एकदम राम्रो प्रोफेसनल जस्तो सजाएर राखेको छ, एकदम ओरिजिनल जस्तो, ओरिजिनल पनि हो। यो लाजिनामा पनि हेर्न पाउन सक्नुहुन्छ, लाजिनामा पनि पाउँछ। यहाँ हेर्नु, हेर्न सक्नुहुन्छ। अनि यो मेनुअल बुक हो, वारेन्टी कार्ड 6 महिनाको दिन्छ यसले, वारेन्टी कार्ड हो 6 महिनाको दिन्छ। अनि यो मेनुअल बुक हो, यसमा हेरेर आफ्नो चलाउन सक्नु आएन भने। अनि यो USB card हो, यहाँ हेर्न सक्नुहुन्छ, यो चार्ज गर्ने डाटा केबल हो। अनि यो भनेको इयरफोनमा जुन लाग्छ नि त्यसको प्लास्टिक कभर हो, जुन हरायो भने चाहिँ सानो ठुलो चाहियो भने यसमा सानो ठुलो पनि दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यसलाई यो चाहिँ भनेको माइनस प्लस यो तान्ने हो, तानेर अनि यसलाई हाल्ने भने भित्र पस्छ। एकदम एकदम राम्रो छ यो, के सबभन्दा राम्रो मलाई मनपर्ने ब्लुटुथ भनेको यही हो। म धेरै युज गर्ने T9 गर्छु, T13 गर्छु, 16 गर्छु, 15 गर्छु, तर यो 12 हो, मलाई धेरै मन परेको छ। यहाँ छ नि यो तान्ने, अनि यहाँ थिचिदिने मजाले जान्छ, यहाँ गयो भने मजाले जान्छ। अनि यहाँ चार्ज गर्ने हो, यो माइनस प्लस साउन्डको। अनि फोन पनि रिसिभ गर्दाखेरि यहाँदेखि रिसिभ हुन्छ। अनि अन गर्दाखेरि हेर्न सक्नुहुन्छ, यहाँ दबाए थिचेर राख्नुभयो भने यसलाई रातो बल्छ, हरियो अनि रातो आउँछ भने त्यो सिग्नल दिन लाग्छ, सिग्नल दिन लाग्छ। त्यही भएर अनि त्यसमा ब्लुटुथमा कनेक्ट गर्दाखेरि त्यहाँ टी यहाँ हेर्न सक्नुहुन्छ, टिबी टी डबल आउँछ, 12 आउँछ भनेर हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु सिग्नल आउन लाग्यो। त्यस्तै अब म मोबाइलमा कनेक्ट गरेर हजुरलाई हेराउँछु। सेटिङमा आउँछु, सेटिङमा आएपछि आफ्नो ब्लुटुथ अन गर्ने हो। यहाँ ब्लुटुथ छ, ब्लुटुथलाई अन फेरि आफूले यति याद गर्नु होला। ब्लुटुथमा आउँदाखेरि म अहिले अन गर्दैछु ब्लुटुथ, हेर्नु होला सर्च गर्छ। मेरो अन भइसक्यो ब्लुटुथ। अब यहाँ सर्चमा छ, सर्चमा क्लिक गर्नु होला। अनि यहाँ हेर्नु आइसक्यो RBT12। यहाँ आउँदाखेरि माथि ब्लुटुथ कनेक्टिङ, यहाँ ब्लुटुथ हेर्न सक्नुहुन्छ, माथि ब्लुटुथमा केही कनेक्टिङ गरेको छैन। अब यहाँ क्लिक गऱ्यो भने कनेक्टिङ गर्छ, कनेक्ट भए त्यहाँ अटोमेटिक आइहाल्छ। अनि यो मोबाइलमा पनि यो स्पिकरमा पनि बोल्छ यो कनेक्ट। यहाँ हेर्नु, connect for phone call and music playback, battery 90% छ। यहाँ हेर्न सक्नुहुन्छ 90% ब्याट्री पनि हेराउँछ यसको। त्यस्तै गरी आफूहरूलाई केही अरू इन्फर्मेसनको लागि यस्तो हाम्रो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अनि हेर्दै हुनुहोला जिन्दगीको दोपला रोशनको साथ। लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। यस्तो यस्तो भिडियो हामीहरू पनि बनाउँदै गर्छौँ, यस नोटिफिकेसन हजुरको ठाउँमा पुग्दै गर्छ। Thank you.